एकदम राम्रो बनाएको छ। एक्सपिरियन्स कस्तो भयो?
हुन्छ।
एक्सपिरियन्स कस्तो भयो?
मुभी बनाउन साह्रै गाह्रो काम रहेछ। यो यात्रा अलिक गाह्रै यात्रा थियो होइन, लड्दै पड्दै जे होस् यहाँसम्म आइपुगेँ। आज तपाईँहरू सबैजनालाई सिनेमा देखाउने यहाँसम्म आइपुग्न सकेँ, जे होस् I'm really happy. तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फर्स्ट अफ अल? हजुर, सेकेन्ड पार्ट मैले सोचेको चाहिँ छैन, तर त्यही हो, जे होस् it was not easy यहाँसम्म आइपुग्नलाई जे होस्।
तर फिल्म त लास्टै इमोसनल छ।
हजुर, यो मैले खास रंगी चाहिँ यो हरेक घरको कथा हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अहिले त तपाईँहरूले नि हेर्नुभयो होइन, यो हरेक घरमा घटिरहेको चिज, हरेक एउटा middle class, lower middle class जसरी यो सोसाइटीमा डिभिजन भएको छ होइन, त्यो डिभिजनमा चाहिँ सबैको घरमा आउने चिजहरू मैले एउटा सानो कथालाई मात्र उठाएको हो होइन, तर त्यो एउटा सानो कथाभित्र त्यो धेरै त्यो इमोसन्सहरू, धेरै चिजहरू लुकेको छ जस्तो लाग्छ क्या। मैले त्यही प्रस्तुत गर्न खोजेको छु। सबैजनाले आफ्नो घरको कथा भनेर बुझ्नुहोस् भनेर चाहेको छु। अब यहाँसम्मको यात्रा त मैले गरिहालेँ, अब सबै दर्शकलाई सुम्पेको छु होइन। अझ पनि गाह्रो चिजहरू भइरहेका छन्, अझ पनि मलाई सजिलो भइसकेको छैन होइन, तर स्टिल अब चाहिँ अडियन्सले नै मलाई जज गरिदिनुहोस् भनेर चाहन्छु, अरू कसैले भन्दा पनि। अनि दर्शकले नै म मेरो र रङ्गीको भविष्य निर्धारण गरिदिनुहोस् भन्ने आशा गर्छु।
जस्तो तपाईँको आँखा हेर्दा चाहिँ सबभन्दा बढी हजुर नै आफ्नो फिल्ममा धेरै रुनु भएको जस्तो लागेको के हो दाइ?
म फिल्म हेरेर भन्दा पनि त्यो फिल्म सके पछाडि चाहिँ एउटा थकानमा दुई चार थोपा आँसु चाहिँ झरे है, नझरेको होइन, मेरो छोरी र मसँगै बसेर रोयौँ है एकछिन, अनि we are tired नि त अलिअलि होइन, तर जस त्यति हो। जस सिनेमा त अब यो मेरो त धेरै 12-15 चोटि भइसक्यो हेरेको, छोरीले चाहिँ आजै हेरेको।
नानीलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई, एकदम मजा लाग्यो हेर्नु पनि।
जस्तै जति पनि हेरेर आउनु भएको छ नि, त्यसलाई के प्रतिक्रिया दिइरहनु?
सबैजनाले के भन्नुभयो दाइ?
कङ्ग्रेचुलेसन सबैजनाले भन्नुभयो, एकदम माया सपोर्ट गरिदिनु भयो सबैजनाले।
दाइ, कस्तो महसुस भइरहेको छ?
मलाई महसुस त अब त्यही हो, रमाइलो एउटा काम देखाउन पाइयो आफूले फेरि एउटा डिफ्रेन्ट अब क्यारेक्टरमा होइन।
अलि लाउड।
अनि अब सलन दासँग त अब योभन्दा अगाडि पनि एक दुईवटा कामहरू मैले गरिसकेर सुरुवात दिनदेखि नै सलन दाईले एकदम मलाई सपोर्ट गर्ने, एकदम पुस गर्ने गरेको म एकदम खुसी छु। सलन दाईसँग सबै इजी र यो कामहरू तपाईँहरूलाई देखाउन पाउँदाखेरि एकदम खुसी छु।
जति पनि आज हेर्न आउनुभयो हजुर कलाकारहरू कस्तो रेस्पोन्स आइरहेको छ?
रेस्पोन्स अब सबैले एकदम दामी छ है, दामी राम्रो गरेको होइन। अब मलाई के अरे एउटा अर्डर छ है, अहिले ल्याइदिनु ल भनेर।
अनि अन्तमा तपाईँ दर्शकहरू के भन्न चाहनुहुन्छ?
के भन्ने छोरी?
Thank you so much सबैजनालाई, thank you so much for supporting our movie Rangi. हजुरहरूलाई धेरै माया सबैजनालाई। अनि
दाइ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब सिनेमा यहाँसम्म लिएर आएँ, अब बुकिङहरू पनि सुरु भइसकेका छन् होइन। अलिअलि जस्तो गाह्रो हुँदो रहेछ होइन, अब नयाँ मेकर भएर अगाडि बढ्दाखेरि अलिकति छुट्याइएका चिज जस्तो छुट्याइएको जस्तो फिल पनि हुँदो रहेछ होइन। यहाँनिर चलचित्र बनाउन मात्र सजिलो छैन रहेछ, चलचित्र प्रमोसन गरेर मात्र नि नहुँदो रहेछ, प्रदर्शनमा पनि त्यत्तिकै गाह्रो चाहिँ हुने रहेछ। अनि जे होस् नेपाललाई रङ्गीको गुन्जमान बनाउन चाहिँ सकेको छु मैले। आज सबैतिर रङ्गीको गीतहरू, ट्रेलरका डायलगहरू सुनिरहेको छु, त्यो देख्दा फेरि धेरै खुसी लागिरहेको छ।
अब त्यसरी नै मलाई अगाडि साथ दिनुपर्ने हातहरूले पनि त्यसरी नै साथ दिनुहुन्छ होला भनेर अपेक्षा चाहिँ गरेको छु। दर्शकले त साथ दिनुहुन्छ होला, तर दर्शकले मलाई साथ दिने बाटो पनि खुल्छ होला जस्तो लाग्छ, आशा गरेको छु। So let's hope for the best. एउटा स्वच्छ सिनेमा बनाउने प्रयास गरेको छु। अब सबैजनाले एकदमै साथ पनि दिनुभएको छ। I hope everything will be fine, everything will be good, किनभने मेरो धेरै इमोसनहरू जोडिया छ रङ्गीसँग, अनि सहजै अगाडि बढ्न सकौँ त्यही हो।
हस्, thank you.
Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो लाग्यो?
मलाई आफ्नो फिल्म त राम्रो लागिहाल्छ होइन, अभियसली पनि, तर I hope आज जतिजनाले पनि हेर्नुभयो रेस्पोन्स राम्रै छ, सो सबैलाई राम्रो लाग्यो होला भन्ने आशा गरेको छु।
हजुर, अब फिल्म त मैले सुट गर्दाखेरि, डब गर्दाखेरि पनि हेरेको हो होइन।
कस्तो लाग्यो तपाईँलाई?
त्यति बेलादेखिको जुन कन्फिडेन्स एउटा थियो फिल्म राम्रो बनेको छ भनेर, not just एउटा मात्रै क्यारेक्टर होइन कि सबै क्यारेक्टरले होइन, क्यारेक्टरदेखि लिएर टेक्निकल पार्टहरू एभ्रिथिङ। आज पुरै फिल्म हेर्दाखेरि चाहिँ कस्तो इमोसनल पनि भएँ। अनि मेरो फर्स्ट टाइम हो एज अ डेब्युटान्ट, सो अलिकति त्यो एक्स्ट्रा इमोसन पनि एड हुने रहेछ। I really hope सबैजनालाई मन पर्यो होला स्टोरी एन्ड एभ्रिथिङ, सबैको पर्फर्मेन्स पनि। सो त्यही हो।
डिरेक्टरलाई पनि सोधौँ न त, कस्तो लाग्यो विशेष गरी आफ्नै चलचित्र चाहिँ परिप्रेक्ष्यमा होइन, मैले राम्रै काम गरेँ भन्ने चाहिँ अनुभूति भएको छ कि छैन?
अब अहिलेसम्मको सबैको रेस्पोन्स हेर्दाखेरि चाहिँ अलिक गर्व गर्ने लायकको चाहिँ भएको छु भन्ने फिल चाहिँ गरेँ मैले होइन। तर मैले त अब युट्युबदेखि धेरै हेरिसकेको हुन्थ्यो, तर आज अडियन्स अनि हाम्रो फ्यामिलीहरू, हाम्रो गेस्टहरूसँग बसेर हेर्दाखेरि, उहाँहरूको रियाक्सन हेर्दाखेरि चाहिँ मैले एउटा राम्रो फिल्म चाहिँ दिएको छु कि जस्तो फिल चाहिँ मलाई भएको छ।
करिश्मा, विशेष गरी हुन त गर्दै भन्नुभयो होइन, भोलिको दिनमा किनभने एउटा आमाले आफ्नो सन्तानहरू गर्ने हो नि त होइन, तर आफू नभएको परिप्रेक्ष्यमा एउटा कामकै सिलसिलामा घरमा जानु पऱ्यो भने चाहिँ सलोनजीले कस्तो खालको बाबु भएर चाहिँ छोरीको स्याहार सुसार कसरी गर्नुहुन्छ होला, हेरचाह कसरी गर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
राम्रै गर्नुहुन्छ जस्तो लाग्छ, किनकि म अझ मैले मेरो काम छोडे पनि म अरू कामहरूमा बिजी नै भइरहेको हुन्छु। सो इक्वल रेस्पोन्सिबिलिटी छ हाम्रो, अनि जसरी मैले स्याहार्छु मजाले उहाँ पनि एकदमै मजाले स्याहार्नु सक्नुहुन्छ त्यसलाई अहिलेसम्म चाहिँ।
कतिको त्यो हुन्छ नि फिल्म हेरिरहेको टाइममा चाहिँ कतिको सानवीको याद आउँदो रहेछ, किनभने एउटा छोरी आमा भइसके पछाडि सन्तानकै एउटा विशेष गरी छोरीकै स्टोरीमा घुमिरहेको छ चलचित्र होइन, त्यो बेलामा चाहिँ काहीँ न काहीँ झल्को आउँछ कि आउँदैन, मेरो छोरीले धन्न राम्रो परिवार पाएको छ भन्ने?
अभियसली होइन, अभियसली आउँछ, तर यहाँ जति पनि जना हुनुहुन्छ, not only छोरीको बाबाको स्ट्रगल होइन, या मम्मीको हुन्छ नि आफ्नै पार्ट, या नम्रताले जुन क्यारेक्टर निभाएको छ होइन, त्यो सबैले कतै न कतै केही न केही रिलेट गर्नुहुन्छ क्या, बी it हाम्रो नेबरहरू होइन। सो मलाई चाहिँ अभियसली छोरीको झल्को त आइ नै हाल्छ, झन् त्यो जुन एउटा पार्ट थियो जहाँ बेबी भएको थियो होइन, अब यो मेरै छोरी भइदियो हुन्थ्यो जस्तो हुन्छ होइन। त्यही हो, इमोसनल बनेको छ मुभी। म त this is my third time movie खासमा हेर्दाखेरि तपाईँहरूसँग बसेर चाहिँ आज हेरेँ होइन। म एभ्री टाइम जतिचोटि पनि हेर्छु त्यतिचोटि नै इमोसनल हुन्छ क्या, अनि I think सबैले रिलेट गर्न सक्नुहुन्छ, not only me.
सानो नानीलाई पनि सोधौँ न, कस्तो लाग्यो?
It was very nice, emotional थियो। I loved it.
रुनु भयो तपाईँ पनि?
Yes.
हो, अनि तपाईँको चाहिँ कति हो फिल्म हो त?
मेरो डेब्यू मुभी हो। डेब्यू मुभीमा सुरेश सरले मलाई चान्स दिइसकेको छ। I am very thankful and grateful to him.
हो, अनि यो फिल्ममा नि जो कलाकार हुनुहुन्छ सबैजना चिन्नुहुन्छ तपाईँले?
Yes. Yes.
हो, अनि को को कुन कुन फिल्म हेर्नु भएको छ? सुन्नु त, सलोन दादाको कुन कुन फिल्म हेर्नु भएको छ?
हेरेको छु। Just not the names. I know it, but names I forgot.
अनि सलोन दादा फिल्ममा सानै बेलादेखि हुनुहुन्थ्यो भन्ने तपाईँलाई थाहा छ? थाहा छ?
Yes.
म चाइल्ड आर्टिस्ट भएर काम गर्नुभएको थाहा छ? आज Film हेर्दा सबभन्दा धेरै कसको एक्टिङ मन पऱ्यो तपाईँलाई?
Yes. Everyone did great.
हो,
Yes.
आज मैले
सङ्गत।
अनि अहिलेको टाइममा नि सानो बाबुहरूले नानीहरूले चाहिँ मम्मी बाबाहरू एकदम काममा बिजी भएर माया पाइरहनु भएको हुन्न नि होइन? अनि त्यो देख्दा चाहिँ जो बाबु मम्मीहरू काममा बिजी हुनुहुन्छ नि, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, के सजेसन दिनुहुन्छ?
कामलाई अलिकति कम गर्ने, आफ्नो चाइल्डलाई पनि टाइम दिनुपर्छ।
हो, कारण के होला?
कारण
टाइम दियो भने चाहिँ के हुन्छ, बच्चाहरू खुसी हुन्छ?
बच्चाहरू खुसी हुनुहुन्छ अनि उहाँहरूलाई पनि एक्लो फिल हुँदैन।
हो, तपाईँलाई एक्लो फिल हुन्छ कि हुँदैन घरमा? हुन्छ?
एभ्री वान।
हो, बाबा मम्मी नै काम गर्नुहुन्छ?
बट मेरो मम्मीले मलाई जहिले टाइम दिइसिन्छ। I am very thankful to her.
हो।
Yes.
अनि स्कुलमा चाहिँ जसरी स्कुलमा सानो सानो बच्चाहरू थाहा नपाइकन बुली गर्नुहुन्छ नि त होइन, त्यो बुली गरेको देख्दा चाहिँ के कस्तो लाग्छ? तपाईँ डिफेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न?
I feel bad.
हो, बुली गर्नुहुन्छ तपाईँको स्कुलमा? तपाईँको अरू फ्रेन्ड्सहरूले बुली गर्नुहुन्छ अरू फ्रेन्ड्सहरूलाई?
No.
गर्नुहुन्न? सो अहिलेको टाइममा चाहिँ होइन, विशेष गरी चाहिँ बच्चाहरूले चाहिँ के गर्नुपर्छ होला बाबु मम्मीसँग राम्रोसँग कन्भर्सेसन गर्नको लागि?
We should respect them.
Respect गर्नुपर्छ। ओके, सो नम्रताजी पनि विशेष गरी तपाईँको डेब्यु यहाँ त एकदमै हट भएर आउनु भएको छ, फिल्ममा एकदम सिम्पल साधारण बच्चालाई माया गर्ने युवतीको भूमिका निर्वाह गरिरहनु भएको छ है। के छ त विशेष गरी अब चाहिँ होइन, अब बल्ल चाहिँ डेब्यु, अघि हामी योभन्दा अगाडि चाहिँ फिल्म हेरेको थिएन, डेब्यु भनेर कुराकानी मात्र गरिरहेको थियौँ होइन, अब चाहिँ डेब्यु भयो भन्ने कुराहरू आइरहेको थिएन होइन, राम्रो काम गर्यो भन्ने प्रतिक्रियाहरू आइरहेको थियो, कस्तो प्रतिक्रिया आयो त्यो
तपाईँको सुरुको क्वेसन होइन, आज चाहिँ हट भनेर, अब क्यारेक्टर एकदम सिम्पल भएको भएर चाहिँ यो कम्पेन्सेसन हो। अनि स्पेसली प्रोड्युसरको डिमान्ड थियो कि मेरो हिरोइन चाहिँ हट देख्नु पर्यो है सिस्टर भनेर। मलाई स्पेसिफिकली भनेको थियो उसले चाहिँ, तिमी जहिले कुर्ता र साडी लगाएर आउँछ, अलि हट देख्नु पर्यो भनेर। I really, really wanted to wear a sari, so अलिकति प्रोड्युसरलाई खुसी पारेको।
तपाईँको चाहिँ ड्रिम थियो फिल्म खेल्ने, आज त्यो ड्रिम पुरा भएको छ, प्रिमियर ग्रान्ड प्रिमियर र फिल्म एकदम राम्रो र तपाईँले एकदम राम्रो काम गर्नुभयो, जति पनि तपाईँको क्यारेक्टर छ होइन, आज आफूलाई ठुलो पर्दामा हेर्दा त्यो सपना कति पुरा भयो जस्तो लाग्यो, त्यो एउटा ड्रिम थियो तपाईँको पहिला?
हजुर, एकदमै एकदमै खुसी छु म होइन। त्यो आफूले सोचेको थिएँ कि कुनै दिन यसरी आफूलाई आफूलाई ठुलो पर्दामा देख्छु होला भनेर। अनि जति जति ठाउँमा पनि थिएँ, I think Suresh दाईलाई चाहिँ एकदमै धेरै क्रेडिट दिन चाहन्छु म। मैले आफूलाई जस्तो इमेजिन गरेको थिएँ, एकदम सिम्पल क्यारेक्टर छ होइन, तर त्यो सिम्पल हुँदा हुँदै मलाई कतिजना कस्तो राम्रो देखेको भन्नुभएको थियो क्या। I really thank Suresh दाई, मलाई कति कुराहरू सिकाइदिनु भयो। उहाँको पनि डेब्यू थियो, मेरो पनि डेब्यू थियो, तर उहाँको चाहिँ एज अ डिरेक्टर थियो नि त, अनि मलाई केही पनि थाहा थिएन टु बी अनेस्ट। दाइले धेरै सिकाइदिनु भयो र अलिअलि कतै न कतै भुलचुक होला सायद, फर्स्ट फिल्ममा त अलिकति माफ भइहाल्छ, पछि आउने प्रोजेक्ट्सहरूमा चाहिँ त्यो ठाउँ पनि राखौँला भरौँला। सो ओभरअल मलाई चाहिँ एकदम राम्रो लाग्यो आफूलाई आफूलाई हेर्नलाई चाहिँ।
Suresh, as a director first तपाईँ डेब्यु हो, तपाईँ त्योभन्दा अगाडि तपाईँले धेरै डिरेक्टरहरूसँग काम गर्नुभएको छैन, कति के छ मनमा? अहिले पनि मैले फेसमा देखाएको रातो होइन, डराएको जस्तो मन होइन, नर्भस देखिरहेको के छ, किनभने प्रतिक्रिया राम्रो आइरहेको छ।
होइन, सबैजनाले हेर्नुभयो, रेस्पोन्स राम्रो दिनुभएको छ होइन। अब त्यो नर्भसनेस भन्दा पनि एउटा अलिकति डर पनि हुन्छ नि त, जे भए पनि होइन। अब मैले पनि त चिफ एडी हुँदाखेरि, एडी हुँदाखेरि राम्रो काम गरिरहेको थिएँ मार्केटमा। अब त डिरेक्टर भएपछि रेस्पोन्सिबिलिटी बढ्दै जान्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब फर्दर फ्युचर पनि सोचिन्छ नि त। यतिखेर त एकदम के भन्नु, मेरो लाइफको सबभन्दा ठुलो पिक our हो नि त। योभन्दा माथि डाइरेक्टरभन्दा माथि पोस्ट त हुँदैन। अब त्यो अब गरिसकेँ, अब फर्दर फ्युचर नि के हुन्छ त्यो हो। अनि अहिले भर्खर मलाई यता एकजना साथीले सोधिरहनु भएको थियो क्या, रङ्गी टू बन्छ कि बन्दैन भनेर उहाँले सोधिरहनु भएको थियो होइन। मैले उहाँलाई म एकछिनमा भन्छु है भनेको थिएँ कि म यो सबै मिडिया हुन्छ उहाँहरू बिच चाहिँ भन्न चाहन्छु, यो रङ्गी बनाउँदाखेरि जुन हामीले दुःख पाएको छौँ होइन, स्ट्रगल गरेका छौँ होइन, त्यो कुरा देख्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ कि इन्डस्ट्री नै छोड्नु जस्तो लाग्छ सिधा भन्दाखेरि। किन आज पनि साथ सहयोग सबैले गर्नुभएको छ, तर काहीँ काहीँबाट चुकिँदो रहेछ होइन। अनि अर्को कुरो के भने म चाहिँ कोही मान्छे न्यु कमरहरू आउँदै हुनुहुन्छ या फिल्म बनाउँदै हुनुहुन्छ, प्लिज पहिला राजनीति सिक्नु होला, राजनीति सिकेर मात्र फिल्म लाइनमा आउनु होला, किनभने यहाँ राजनीति चल्दो रहेछ होइन, फिल्मभन्दा पनि पहिला होइन। त्यो चाहिँ म भन्न चाहन्छु, त्यो चाहिँ मेरो अघि मनमा लागिरहेको थियो कि म यो चाहिँ कतिखेर बोलौँ, मलाई पीडा भइरहेको थियो कि खास मेरो यो उमा देखेको नर्भस भन्दा त्यो चिजको मेरो प्रेसर पनि हो क्या। तर thank you सबैजनालाई चाहिँ मन पराइदिनु भएको छ। र एउटा क्वेसन सबै तपाईँहरूलाई मात्रै क्वेसन हुन्छ, आज म सोध्छु क्या तपाईँहरूलाई, सबैजनाले एकै भनिदिनु, फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो।
हो, होइन सधैँ तपाईँहरूले सोध्नुहुन्छ यो क्वेसन त हामीलाई सोध्नुहुन्छ नि त, त्यो आज म
तपाईँले गर्नुभएको काम, तपाईँले प्रयास गर्नुभएको छ, एकदमै राम्रो छ। र आज अब प्रोड्युसरको रूपमा परिचय हुनुहुन्छ होइन, यो फिल्मलाई चाहिँ मैले प्रोड्युस गरेँ, एकदमै ठिक गरेँ जस्तो लाग्यो आज ठुलो पर्दामा हेर्दाखेरि।
Thank you so much.
ठिक त मैले सुरु गर्दा नै एकदमै ठिक गरेँ नै फिल भएको थियो होइन, तर यस्तै हो, एडिटमा बस्दा गर्दाखेरि आज जस्तो फिल हुन्छ त्यस्तो नहुँदो रहेछ क्या। सबैजनासँग बस्दा सबैजना इमोसनल भएको देख्दा, इभन हाम्रो प्यारी आयुषी पनि रोइरहेको थियो आफूलाई हेरेर नै होइन। सो त्यो चाहिँ एकदमै ओभरवेल्मिङ हुँदो रहेछ। अनि मलाई रिग्रेट चाहिँ कति पनि छैन होइन। अब आफ्नै ब्यानर हो, आफ्नै श्रीमान हो, आफ्नै दाई, आफ्नै साथी, सबैजना आफ्नै हो, परिवार जस्तै हो। सो रिग्रेट कतै पनि छैन। त्यही हो, अलिकति डर चाहिँ छ। आज सबैले जस्तो रेस्पोन्स दिनुभएको छ, अब यसरी तपाईँहरूले मात्र नभएर दर्शकसम्म पनि पुग्नु पर्यो, उहाँले पनि मन पराइदिनु पर्यो होइन, सोजहरू पाउनु पर्यो होइन, त्यही डर छ। अरू त म ग्रेटफुल।
आज एउटा अडियन्सहरू तपाईँले रङ्गी हेरेर बाहिर निस्किनु भएको दिमागमा के खेल्दो रहेछ रङ्गी हेरेर?
त्यही हो, एउटा बाबाले गर्ने सङ्घर्ष अनि बच्चालाई कति मेन्टली असर पर्छ त त्यो चिजहरूले हुन्छ नि, एउटा लोनलिनेसको स्टोरी पनि छ होइन, सबै धेरै चिजहरू छ क्या, धेरै चिजहरूमा रिलेट गर्न सकिन्छ। एउटा सूचनामूलक फिल्म बनेको छ भन्छु म चाहिँ। कोही पनि कसैले पनि हेर्नु भयो भने चाहिँ मेरो टाइम वेस्ट भयो भन्ने खालको चाहिँ चलचित्र हामीले अवश्य पनि बनाएको छैन जस्तो लाग्छ।
Thank you so much for back to Rangi फिल्मलाई।
Thank you, thank you.
Thank you, thank you everyone.
Thank you so much.
Thank you.